कादे पर्छ ताजी मेमे नि सारा 84 तिम्रो मन्दिर 50 पुग्यो मेमे चाहिँ। हाम्रो सरको फेरि आज प्लास्टिक रेनकोट पनि नेसिकारै रहेछ।
नमस्ते साथीहरू, मेरो नाम तोन्चे तमाङ हो। मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज श्रमदानको विषयमा हामी कुरा गर्न जाँदैछौँ। श्रमदानको विषयमा हामी कुरा गर्न जाँदैछौँ। श्रमदान भन्ने बित्तिकै तपाईँलाई यस्तो याद आउँछ होला कि हर्का सम्बाङ, नेपालको जुन धरान हर्का सम्बाङलाई याद गर्नुहुन्छ होला। तर जुन हर्का सम्बाङको श्रमदान सारा संसारले देखिसकेका छन्, तर तपाईँहरूले देख्नु भएको छैन। धेरै ठाउँहरूमा छन् नेपालमा यस्तो श्रमदान गर्ने ठाउँहरू, तर पब्लिक हुँदैनन् र सारा संसारले देखेका हुँदैनन्। आजको भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु जुन नुवाकोट जिल्लाको मेघाङ गाउँपालिका बुङताङमा गरेको श्रमदान कति मजाले गर्नुहुन्छ, सबै गाउँको मान्छेहरू मिलेर गर्नुभएको छन्। यति धेरै मेहनत गर्नुहुन्छ कि यो सबै देखेपछि अबै भने जस्तो हुन्छ। यति धेरै गाउँको मानिसहरू, यति अब हजुरबा हजुरआमाहरू पनि गर्नु, यति धेरै उमेर भएको मानिसहरू पनि गर्नुहुन्छ गाउँघरमा श्रमदान। किनकि गाउँको लागि हो, सरकारको पैसा कहाँ जान्छ त्यो थाहा छैनन्। तर गाउँमा धेरै जस्तो ठाउँहरूमा यस्तै श्रमदान सबै गाउँको मान्छेहरू मिलेर गरिरहेका हुन्छन्। तपाईँले यस भिडियोमा पनि पुरा देख्न सक्नुहुन्छ। किनकि गाउँघरमा अब बजेट कति आउँछ होला, कसरी आउँछ होला, अब गाउँको पालिकाले बजेट कसरी छुटाउँछ होला त्यो थाहा पाएनन्। अरू तर गाउँको मान्छेहरूले धेरै जस्तो ठाउँमा श्रमदान नै गरेर बाटोघाटो पाइप हाल्ने सबै गरिरहेका हुन्छन् क्या, पुरा भइरहेका हुन्छन्। किनकि भनिरहेको छु नि मैले, अब गाउँमा आएको बजेट भनेको चाहिँ यस्तो हो कि अब 10 लाख बजेट गाउँमा आयो भने लगभग 2-3 लाखको काम हुन्छन्, 2-3 लाख गाउँमा ठाउँमा पुग्छन्, अरू सबै यस्तै श्रमदान गरेर नै पुगेका हुन्छन्। अब आजको भिडियोमा योभन्दा पनि पुरा श्रमदान हेर्नुहोला। हाम्रो असली नेपालको पहिचान भनेको यस्तै हो। गाउँघरको मान्छेहरू यति धेरै मेहनत गर्छन् कि यस्तो पानी पर्ने ठाउँमा यति यति हतियार यति सामानहरू बोकेर अब यस्तो जङ्गलमा खाएर भोज रमाइलो पनि लाग्छ एउटा कुरा होइन। सबै गाउँको मिलेपछि यस्तो दुःखको महसुस पनि गर्दैन क्या। तर देख्ने मान्छेहरूलाई होइन यति धेरै दुःख रहेछ भने सोध्छन् होला, तर गाउँको मान्छेहरू सबै सँगै यसरी काम गरेपछि दुःख पनि लाग्दैनन् क्या, दुःखको महसुस पनि हुँदैनन्। धेरै मान्छेहरूलाई दुःख पनि जस्तो लाग्छ, तर सबै एकदम रमाइलो गरी गरिरहेका हुन्छन्। धरानको हर्का सम्बाङले गरेको श्रम अलि फरक टाइपको छ होइन, तर यो नुवाकोट जिल्लाको आफ्नो गाउँको बिना संसारले नदेखेको पहिचान नभएको श्रमदान अलि फरकै टाइपको छ। कस्तो अलि होइन, अलि बिना कम्पनीको क्या, जस्तै हर्का सम्बाङको चाहिँ एउटा कम्पनी जस्तै टाइपले सबै गर्नुभएका छन् होइन। तर यहाँ चाहिँ अब सबै देख्न सक्नुहुन्छ पुरा बिना कम्पनीको बिना मेहनत गरिरहनु भएका छन्। आफ्नो गाउँको लागि सबै मिलेर गरिराख्नु भएका छन्। बारिसको मौसममा सबै आफ्नो एक ठाउँमा पानी लिएर जानुको लागि गर्नुभएको रहेछन्। मलाई त खासै यदि उति राम्रोसँग चाहिँ थाहा छैन होइन, तर पानीको पाइप गाड्नुको लागि सबै गाउँको मान्छे मिलेर आफ्नो गाउँको लागि श्रमदान गरिराख्नु भएका छन्। हरेक ठाउँमा हरेक गाउँमा धेरै जस्तो ठाउँहरूमा श्रमदान गरेर नै गाउँको विकासहरू गरिरहेका छन्। त्यही पनि हाम्रो देशको पैसा कहाँ गइरहेछ होला, धेरै ऋण भइरहेको हुन्छ, धेरै कर्ज भइरहेको हुन्छ नेपाली सरकारलाई, किन भइरहेछ होला? भ्रष्टाचार धेरै भएर नै हो। अब यही भनौँ न, यही गाउँमा पनि अब पैसा कति गइरहेछ होला होइन, त्यो अब गाउँको अध्यक्षहरूलाई थाहा होला, तर गाउँको जनताले कति आएको छ भनेर कहिले पनि वास्ता पनि गर्दैनन्, कहिले पनि अब सोधपुछ पनि गर्दैनन्। यति आयो, यतिको काम भइरहेछ। गाउँमा अब 10 लाखको बजेट आयो भने 2 लाख 3 लाखको काम हुन्छन्, बिल त 10 लाखै जान्छन्, तर गाउँको मान्छेलाई कतिको बिल गइरहेछ त्यो वास्ता पनि हुँदैनन्। तर गाउँमा श्रमदान यसरी गर्छ, यति धेरै मेहनत गर्नुहुन्छ गाउँको मान्छेहरू, यति धेरै राम्रो छन् होइन, तर पनि धेरै जस ठाउँमा थाहा पनि हुँदैनन्। भनिसकेँ मैले, धरानको हर्का सम्बाङले चाहिँ सबै ठाउँमा श्रमदान गरिरहेछ भनेर संसारले पब्लिस गरिरहेका हुन्छन्। कुनै एउटा मन्त्री, अब यो मन्त्री नै भनौँ होइन धरानको त, अब एउटा मेयरको हैसियतले सबै ठाउँमा जानकारी दिन्छौँ, हामी यसरी गरिरहेछौँ, यसरी गरिरहेको छैनौँ भनेर सबैले चिन्छन् र चिन्ने गरी गराउँछन्। तर अर्को ठाउँमा पनि यस्तै मेहनत गरिरहेको पनि धेरै ठाउँहरू हुन्छन्, धेरै नगरेका पनि हुन्छन् होइन, तर धेरै सबै ठाउँमा गर्छ भन्ने पनि होइन, नगरेका पनि हुन्छन्। तर यहाँ चाहिँ यति धेरै मजासँग श्रमदान गरिरहनु भएको छ। अब तपाईँहरू कहाँदेखि हेर्नुभएका छन्, तपाईँहरूको गाउँठाउँमा यसरी गर्नुहुन्छ कि हुँदैनन्, कमेन्ट गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला।
हाम्रो नेपालमा यदि सबै ठाउँमा सबै कामहरू गाउँको मान्छेहरू मिलेर होइन यस्तै तरिकाले श्रमदान गर्यो भने यो नेताहरू पनि खलिबली हुन्छ क्या, खास कुरा होइन। किनकि सबै मान्छे मिलेर गऱ्यो भने सबै नेताहरू पनि खलिबली हुन्छन् क्या। किनकि सबै ठाउँमा मिलेर गर्नुपर्दो रहेछन्। केही काम हुनको लागि एकजनालाई केही पनि हुँदैन क्या। सबै मान्छेले आज एकजना आयो, भोलि एकजना आयो, पर्सि एकजना जोड्यो होइन। हरेक दिनमा हरेक ठाउँमा मान्छे सबै एकै विचार एकै मिलेर क्या, मतलब सबै मान्छेहरू मिलेर गऱ्यो भने हरेक काममा सफलता हुन्छन्। यो सबै श्रमदानको नामबाट हामी अब आफ्नो गाउँको लागि नै होइन, आफ्नो गाउँ बनिरहेका छन्। गाउँको नेचुरल प्राकृतिक सुन्दरता भनेको यस्तै हो, सबैले बनाउँछन् होइन। हाम्रो नेपाल देशको मानिसहरू यति उमेर पुगिसकेका हजुरबाहरू पनि गरिराख्नु भएका छन्। गाउँको मान्छे एकदम बलियो हुन्छन् क्या, बलियो पनि हुन्छन्, काम गर्न सक्छन्, बिना खाली खुट्टा यस्तो कामहरू गरिरहेका हुन्छन्। त्यसैले हाम्रो नेपाली पहिचान यही नै हो, यस्तै हो। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ यो एउटा हाम्रो नेपालमा हाम्रो गाउँ छिमेकीमा पनि यस्तो तरिकाले श्रमदान गरिरहेछ भनेर चाहिँ गरिरहेका देखिन्छन् र गरिरहेको भेटिन्छन्। त्यस कारणले एउटा यो कसै एउटा साथीहरूले पोस्ट गर्नुभएको रहेछन्, त्यो भिडियोमा चाहिँ मैले देखाएको हुन्। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। और तपाईँलाई यस्तै ट्राभल सम्बन्धितको भिडियोहरू होइन, म त न्युजको रियाक्सन भिडियोहरू पनि बनाउँछौँ, नेपाली म्युजिक भिडियोहरू, तामाङ गीतहरू पनि बनाउँछौँ। यदि तपाईँलाई यस्तै सम्बन्धितको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला और सपोर्ट गर्नुहोला, किनकि यस्तै जानकारीहरू मैले भेटेको, मैले देखेको चट्टै म बनाएर देखाउँछु। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। Thank you.
Pipe लाउने काम चाहिँ यस्तै छ। खालमा चाहिँ राख राख्नु है यसो। ल चिरिबाङसम गच्छ दसेर। खाने बेला पनि यस्तो बिजोग गर्ने हो कस्तो है। धेरै मरियाङ बा खालचेन खै झन् खै। हाम्रो सरको फेरि आज प्लास्टिक रेनकोट पनि निस्केकै रहेछ। ओहो हाम्रो भाइ बिजोग बिजोग बिजोग। ओहो हो आइतराम च्याङबा। ओहो काका एक्लै टाढा बसेर माथिको झोले त भरिसकेछ, अब मासुको झोल के खाने। बिजोग सर।